नमस्कार, म रक्षा श्रेष्ठ। तपाईँ हेर्दै हुनुहुन्छ नयाँ नयाँ न्युज नेपाल। राम्रो राम्रो भिडियोको लागि सब्सक्राइब गर्नुहोला। Thank you.
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।
नमस्कार, हाम्रो यस युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाललाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा म शिशिर भण्डारीको तर्फबाट दर्शकवृन्दहरू, तपाईहरुले नयाँ नयाँ न्युज नेपालमा विगत लामो समयदेखि विभिन्न अन्तर्वार्ताहरू, समाजका विविध रोचक भिडियोहरू र तपाई प्रतिभाशाली व्यक्तिका अन्तर्वार्ता भिडियोहरू हेर्दै आउनुभएको छ र केही समय भयो अलिकति ग्याप जस्तो भइराखेको थियो। नयाँ नयाँ न्युज नेपालमा शिशिर तपाई कता जानुभयो भन्ने खालका चाहिँ कमेन्टहरू पनि मैले धेरै पाएँ। मेरो फेसबुक पेजमा, मेरो फेसबुक एकाउन्टमा पनि धेरै चाहिँ कमेन्टहरू आए, खोइ त नयाँ नयाँ न्युज नेपालमा नयाँ नयाँ प्रतिभाहरूको, नयाँ नयाँ सेलिब्रेटीहरूको सँगै चाहिँ यस फिल्डका अन्य व्यक्तिहरूको चाहिँ अन्तर्वार्ता हेर्न पाइएन भन्ने खालका गुनासाहरू पनि आए र म त्यसको लागि धेरै नै क्षमा प्रार्थी छु। तपाईहरुले रेगुलर हेरिरहनु भएको च्यानलमा मैले भिडियोहरू अपलोड गर्न असमर्थ रहेँ, कारण म यो बिचमा सुटिङमा व्यस्त भएँ। दसैँ अगावै चलचित्र समर लभ सँगसँगै काले दाई, यी दुई चलचित्रहरू मैले अभिनयको जिम्मेवारी लिएको थिएँ र काले दाईको कुरा गर्दाखेरि नयाँ कलाकारहरूको र चाहिँ नयाँ टिम जस्तै छ र समर लभको कुरा गर्दाखेरि मुस्कान ढकाल चलचित्रका निर्देशक हुनुहुन्छ र सँगै मेन हिरो र हिरोइन भनेको चाहिँ नयाँ नै हुनुहुन्छ र ती अनुभवहरू पनि साट्छु, रमाइला कुराहरू पनि गफगाफ गर्छु। यो भिडियोमा चाहिँ कोही सेलिब्रेटी, कोही ट्यालेन्टेड पर्सनहरू हुनुहुन्न, आज चाहिँ शिशिरकै मात्र कुरा सुनिदिनु होला र सुरुमै म सरी भन्न चाहन्छु र अबका दिनमा भने चाहिँ रेगुलर तपाईँहरूले नयाँ नयाँ न्युज नेपालमा इन्टरभ्यूहरू हेर्न पाउनुहुन्छ, भिडियोहरू हेर्न पाउनुहुन्छ, रोचक भिडियोहरू हेर्न पाउनुहुनेछ भन्ने पनि बाचा गर्न चाहन्छु। काले दाईको सुटिङमा म एक दिन बिजी भएँ, त्यसपछिका सेड्युलहरूमा चाहिँ अब फिल्मको छायाङ्कन सुरु भइसकेको छैन, तिहारपछि सुटिङ सुरु हुन्छ होला। पक्कै पनि यसको छायाङ्कन चाहिँ पनौतीमा भइरहेको छ। चलचित्र छक्का पन्जाको सुटिङ जहाँ भएको थियो त्यही नै भइराखेको छ। यदि मैले मौका पाएँ भने चलचित्र छक्का पन्जा सुटिङ भएको गाउँको भिडियो पनि प्रस्तुत गर्ने जमर्को गर्नेछु यसै युट्युब च्यानलमा। र काले दाईमा म एउटा खलपात्रको रूपमा चाहिँ अभिनय गर्दैछु। अघिल्लो समयमा सुन्तलीलाई भगाइलग्यो झिल्केले भन्ने फिल्ममा तपाईँहरूले निकै नै रुचाउनु भएको थियो मेरो खलनायकीपनलाई र चाहिँ खलपात्रको रूपमा म प्रेजेन्ट हुँदाखेरि निकै नै राम्रा कमेन्टहरू दिनुभएको थियो, त्यसले उत्साह जागेको छ। एउटा क्यारेक्टर रोलहरू गरिरहेको शिशिरले खलपात्रको रोल पनि गर्दाखेरि सुहाउँदो रहेछ र राम्रो हुँदो रहेछ भन्ने खालको चाहिँ आभास मलाई पनि भएको छ तपाईँहरूको कमेन्टको आधारमा। र त्यसो त म एकदमै मन पराउँछु खल भूमिकालाई र चाहिँ आगामी दिनहरूमा त्यस्ता भूमिकाहरू आएको खण्डमा पक्कै पनि गर्दै जानेछु। यो त काले दाईको कुरा भयो। शिव शर्माले चलचित्रलाई निर्देशन गर्दै हुनुहुन्छ। काले दाईमा एउटा खलपात्रको भूमिकामा रहेको छु म। अब समर लभको कुरा गर्दाखेरि तपाईँहरूले निकै नै रुचाउनु भएको, नेपालमा धेरै बिक्री भएको उपन्यास, युवा मनहरूमा चाहिँ बस्न सफल उपन्यास, एउटा प्रेम कथामा आधारित उपन्यास रहेको छ समर लभ। र समर लभको बारेमा धेरै बोल्नु पर्दैन होला, सायद धेरैले पढ्नु भएको छ होला। र साया, अतीत, ती क्यारेक्टरहरू बिचको प्रेम र त्यसको चाहिँ ट्विस्टहरू, प्रेममा आएका ट्विस्टहरूको कथा रहेको छ। त्यो चलचित्रभित्र चाहिँ मैले किरण भण्डारी भन्ने एउटा महत्त्वपूर्ण क्यारेक्टर वहन गरेको छु। बुक पढ्नु भएको छ भने धेरैलाई याद आउन सक्छ, यो एउटा रमाइलो क्यारेक्टर थियो बुकभित्र र किरण भण्डारीको चरित्र वहन गरेको छु। अलिकति क्यारेक्टर रोलहरू गरिरहेको थियो मैले अगाडिको समयमा। होस्टेलदेखि नै आउने हुन्छ भने एउटै होस्टेलमा एउटा लल्लु क्यारेक्टर थियो। त्यसपछिको समयमा बिर्खेलाई चिन्छसमा एउटा सडक बालकको भूमिका निभाएको थिएँ। रोल्पा रोगमा एउटा रोल्पाको ग्रामीण भेगको युवाको कथा वस्तु थियो, त्यही अनुसारको अभिनय थियो। र सुन्तलीलाई भगाइलग्यो झिल्केलेमा भिलेन गरेको थिएँ। यता आएर राधेमा एउटा खुँडे क्यारेक्टर निभाएको थिएँ। एउटा क्यारेक्टरहरू चेन्ज गर्दा गर्दै गर्दा गर्दै आएर 994 एउटा विविध क्यारेक्टरहरू हुन्छ नि, टाउकोमा हान्ने बित्तिकै चेन्ज हुने खालको, त्यो खालको क्यारेक्टर बन्द गरेको थियो। अहिलेको अवस्थामा आएर यो अलिकति म्याच्योर्ड क्यारेक्टर अनि अलिकति जेन्युन क्यारेक्टर, पढे लेखेको बुझेको त्यो खालको क्यारेक्टर बन्द गर्दा अलिकति गाह्रो पनि पर्यो, किनकि मलाई चाहिँ विशेष क्यारेक्टर भूमिका चाहिँ बढी गर्न, अर्थात् भनौँ आफू जे छु त्योभन्दा अन्य खालका भूमिका गर्न चाहिँ मजा लाग्छ। किरण भण्डारी चाहिँ शिशिर भण्डारीसँग नजिक नजिकै थियो र चाहिँ त्यसकारण पनि गाह्रो भयो। निकै नै रमाइलो भयो। हामी काठमाडौँमा सुटिङ गऱ्यौँ, सँगै चाहिँ 2 दिनको छायाङ्कन बाँकी नै छ यो फिल्मको मेरो लागि, गीतको छायाङ्कन पनि बाँकी छ। धनगढी गयौँ, धनगढीमा दर्शकहरूले मलाई धनगढीकै भन्ठान्नु हुँदो रहेछ।
धेरै दर्शकहरू धनगढीको यति बेला युट्युब च्यानल हेर्दै हुनुहुन्छ होला, उहाँहरूलाई नमस्कार भन्न चाहन्छु। तपाईँको गाउँठाउँमा पुगेर चाहिँ हामी आयौँ। धनगढीमा पहिला म फुलबारी महोत्सवमा गएको थिएँ एकपटक र सेकेन्ड टाइम अहिले चाहिँ चलचित्र समर लभको छायाङ्कनमा पुगेँ। गर्मी एकदमै यस्तो गर्मी कि नुहाउँदा नुहाउँदै पसिना आउँथ्यो जस्तो लाग्छ मलाई त, त्यस्तो गर्मी। सुकाएको कपडा एकैछिनमा भिज्थ्यो लाउँदा लाउँदै, अनि त्यसपछि भिजेको कपडा एकैछिनमा सुक्थ्यो भने जस्तो गर्मी थियो। एकदमै गर्मी भोगियो र धेरै एलर्जीहरू पनि आएको थियो मेरो शरीरमा, घमौराहरू आएको थियो होइन। मलाई मात्रै होइन, टिमलाई नै गाह्रो भएको थियो, अलिकति कालै भएर पनि आएको थिएँ। र होस्टेलमा मैले कैलाली टिकापुरको एउटा क्यारेक्टर खोलावाडी खोलापाडी यो गीत तपाईँलाई याद आउँछ होला, त्यो क्यारेक्टर गरेको हुनाले चाहिँ धेरैले चाहिँ दाइ तपाईँको घर त यतै है, धनगढी नै है भन्नुहुन्थ्यो। अनि त्यसो भन्दा खुसी चाहिँ लाग्थ्यो, तर म धादिङको हो भनेर मैले उहाँहरूलाई सम्झाउँथेँ। र चाहिँ एउटा क्यारेक्टर बन्द गरिरहँदाखेरि उहाँहरूले त्यही ठाउँको रहेछ नि त यो त भनेर भनिदिनु भनेको पनि एउटा चाहिँ चान्चुने कुरा होइन। मैले एउटा क्यारेक्टरलाई चाहिँ न्याय गरेछु कि भन्ने जस्तो भान भएको छ। र धनगढीमा धेरै सुन्तलीलाई भगाइलग्यो झिल्केले पनि हेर्नु भएको रहेछ। अलिकति पश्चिमेली क्यारेक्टर छ र पश्चिमेली समाजको कथा बोक्या भएर त्यो फिल्म त्यहाँ बेसी रुचाइएको पनि हुनसक्छ। धनगढीको कुरा गरेँ, साथी होटलमा हामी बस्यौँ, सँगसँगै नायक नायिकाहरू साया शाक्यको भूमिकामा रेवती छेत्री हुनुहुन्छ। उहाँ अलिकति इन्डियामा बढी बसाइ गर्नुभएको छ, त्यसकारण उहाँको अलिकति इन्डियन टोनहरू बढी आउँछ है, र चाहिँ रमाइलो कुरा गर्नुहुन्छ। नयाँ नायक आशिष पिया हुनुहुन्छ, कोरियन लुक्स छ उहाँको र निकै नै ह्यान्डसम हुनुहुन्छ, चक्लेटी हुनुहुन्छ। र लाग्छ अबको दिनमा जसरी प्रदीप खड्का, अनमोल केसी, पल शाह हुनुहुन्छ, त्यही नाममा आशिष पियाको नाम पनि आउँछ होला जस्तो लाग्छ मलाई। र पोखरामा छायाङ्कन गरियो। पोखरा छायाङ्कन नौलो त होइन, योभन्दा अगाडि पनि धेरै चलचित्रहरूमा हामी गइसकेका थियौँ। म चलेसपता सुस्तरीमा गएँ, प्रेमगीत टूमा गएँ र अहिले आएर समर लभमा गएँ। र योपालि चाहिँ अलि म गजब भयो, किन भन्दाखेरि यो समर लभ चाहिँ धेरै युवाहरूको कथा हो। धेरै युवाहरूको कथा भइरहँदाखेरि चाहिँ पहिला पहिला चाहिँ आफै जाने, आफू सरहको कोही पनि नहुने भए जस्तो भएको थियो। यसपालि चाहिँ सबै युवाहरू हुनाले चाहिँ रमाइलो भयो, घुमियो, रमाइलो गरियो, त्यो खालको भान भएको छ। पोखरामा पनि 7-8 दिन बसियो होला। फेवाताल लगायतका ठाउँहरूमा चलचित्रको छायाङ्कन भएको छ। यसरी टाढा हुँदाखेरि पनि मैले धनगढीमा चाहिँ क्यामेरा लिएर गएको थिएँ। धनगढी हुँदै पोखरा आएको हामी, त्यहाँ पनि क्यामेरा लिएर गएको थिएँ। केही गर्न सकिन्छ कि अथवा भिडियोहरू हाल्न सकिन्छ कि भनेर भनेको अत्यन्त व्यस्त भइयो। र सँगै चाहिँ हाम्रो चाहिँ के थियो भन्दाखेरि समर लभको फुटेज पनि आउट गर्न नमिल्ने, समर लभको हिरो र हिरोइनको नै लुक्सहरू आउट गरिएको छैन अहिलेसम्म। त्यस अर्थमा हामीले कुनै फुटेज आउट गर्न नै मिलेन, मैले सुटिङ रिपोर्टहरू हाल्न पनि सकिनँ र अन्य अन्तर्वार्ताको त सम्भावनै भएन। त्यहाँ एकजना मूर्तिकार आउनुभएको थियो मलाई भेट्नलाई, उहाँको इन्टरभ्यू लिने कुरा पनि भएको थियो। म त्यस गएको दिन अलिकति फुर्सदिलो भएँ, त्यसपछि बिजी भएँ। उहाँलाई सरी पनि भन्न चाहन्छु। र उहाँ काठमाडौँ आउनुभएको खण्डमा मलाई एउटा गणेशको मूर्ति उपहार पनि ल्याइदिन्छु भन्नुभएको छ। त्यही बेलामा म उहाँको इन्टरभ्यू लिन्छु, त्यो यो भनाइराख्न चाहन्छु। उहाँले मलाई पछि काठमाडौँ आएपछि पनि कल गर्नुभएको थियो। र अन्य धेरै ट्यालेन्टेड साथीहरू हुनुहुन्छ धनगढीमा, थाहा छ, पोखरामा त्यस्तै हुनुहुन्छ। र यो बसाइमा चाहिँ अलिकति ग्यापहरू रह्यो, तपाईँ बिच नआउँदाखेरि चाहिँ मलाई पनि अलिकति कस्तो कस्तो भइरहेको थियो। किन भन्दाखेरि सधैँ एक तवरले चाहिँ रफ्तारमा इन्टरभ्यूहरू राखिरहेको, युट्युब च्यानलमा भिडियोहरू हालिरहेको, तपाईँहरूको माया पाइरहेको, त्यो खालको चाहिँ बानी बसिहाल्दो रहेछ, लोभ हुँदो रहेछ अब तपाईँहरूको मायाको। तपाईँले कमेन्ट गर्नु भएन भने पनि कस्तो लौ न मलाई माया मार्नुभयो कि बिर्सिनु भयो कि भने जस्तो हुँदो रहेछ। मैले सबै कुराहरू फिल्म बाहेक र अरू सबै छोडेँ युट्युबको लागि। युट्युबमा धेरै माया पाएँ मैले साथीहरूको। मैले टेलिभिजन टिभी फिल्मै छोडिसकेको छु। यसर्थमा म टिभीमा ब्याक हुन्न भन्ने होइन। टिभीमा डुप्लिकेट मेरो हिट सो, त्यसको कुनै एउटा सिजन डुप्लिकेट रिलोडेड केही लिएर म चाँडै नै आउँछु होला सायद टेलिभिजनमा। रेडियो प्रोग्रामहरू चाहिँ मैले अहिले गरिरहेको छैन। रेडियो प्रोग्राम, टेलिभिजन प्रोग्राम छोडेर अहिले युट्युबमा र मुभीमा व्यस्त रहेको छु। केही स्टेज प्रोग्रामहरू पनि गरेँ। पर्सामा पछिल्लो समय दसैँ अगाडि स्टेज प्रोग्राममा गएँ र त्यही ठाउँमा तिहारको लागि पनि निम्तो छ, हेरौँ त्यहाँ पनि गइन्छ होला। र तपाईँहरूको यसपालिको दीपावली सुखद बितोस् भन्ने चाहिँ शुभकामना दिन चाहन्छु। दसैँ पक्कै पनि राम्रो बित्यो होला, सुखद रह्यो होला, सबैले रमाएर चाहिँ रमाइलो गर्दै इन्जोय गर्नुभयो होला। विशेष त मलाई दसैँमा चाहिँ धेरै साथीहरूले युट्युबको बारेमा नि धेरै कुरा गर्नुभयो। विशेष त आँचल शर्माको इन्टरभ्यूहरू धेरैले हेर्नु भएको रहेछ, किनकि त्यसको भ्यू नै 8 लाख ओभर छ भनेपछि त्यो धेरै हेरिनु स्वाभाविक हो। र चाहिँ आँचल शर्मालाई त्यो इन्टरभ्यूमा हेरिसकेपछि उहाँको गीत हेरे भन्दा त्यो इन्टरभ्यू हेरेर फ्यान हुने पनि धेरै हुँदो रहेछ। मलाई साथीहरूले भन्नुभयो आँचल शर्मा त मलाई त्यो इन्टरभ्यू हेरिसकेपछि मन पर्यो भन्ने कुराहरू भयो। अनि मेरो प्रश्न सोधाइका तरिकाहरू पनि मनपर्छ भनेर धेरै साथीहरूले भन्नुहुन्छ। मेरो आफ्नै मनको कुरा सोधे हो कि तपाईँले जस्तो लाग्छ भनेर पनि भन्नुहुन्छ। त्यो पनि धेरै नै सकारात्मक रूपमा मैले लिएको छु। अझै राम्रा प्रश्नहरू, अझै मिठा प्रश्नहरू, अझै तपाईँहरूको दिलभित्र बस्न सफल प्रश्नहरू तपाईँले सोध्न चाहेका जिज्ञासु भएर सोधिदिन्छु म। त्यस हिसाबले तपाईँको जिज्ञासा मैले सोधे हो कि जस्तो होस् भन्ने लाग्छ। र विदेशबाट आउनुभएको साथीहरूले पनि हामी त्यता धेरै हेर्छौँ युट्युब च्यानल तपाईँको भनेर भन्नुभयो, एकदमै खुसी लाग्यो। धेरै हुनुहुन्छ विदेशमा पनि हामीलाई माया गर्ने, यसै गरी माया गर्नुहोला। र चाहिँ दीपावली 2074 सालको धेरै धेरै शुभकामना दिँदै आजलाई भने यति मात्रै इन्फर्मेसन दिन आएको। अन्य अतिथिहरूको साथमा अन्य बसाइहरूमा अब रेगुलर आउने प्रण बाचा गर्दछु। हस् त धन्यवाद। हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला।
नमस्कार, म नायिका श्रद्धा प्रसाई। नयाँ नयाँ भिडियोजहरूको लागि नयाँ नयाँ न्युज नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला प्लिज।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।